अब पालो आजको विचारको। आजको विचारमा हामीले नागरिकहरूलाई सोधेका छौँ, बारम्बार सडक अवरुद्ध हुँदा पनि सरोकारवाला निकायले चासो नदिनुलाई के भन्नुहुन्छ? सुनौ उनिहरुको बोली जस्ताको तस्तै।
पुल नयाँ पुल बनाउन त्यत्तिकै अधुरै राखेको छ। नयाँ पुल नबनिकन हुँदैन यो। अब पुरानो पुल भाँसेर गइसक्यो, अब यता डाइभर्सन गरेको पनि त्यो पनि बगाएर लग्यो। अब आज राति पनि ठुलै पानी आएछ, हेमपाइप सबै बगाएर लगेछ। अब यसको दोषी चाहिँ अब स्थानीय सरकार नै भन्नु पर्यो, किनकि उनीहरूको आँखा अगाडि त छ नि, बनाउनु पर्यो भन्ने त थाहा छ नि, तर पनि उहाँहरूले खोइ बल नगरे हो कि प्रयास नगरे हो कि, अब भन्नुपर्दा स्थानीय नै लाग्छ, किनकि आफ्नो ठाउँ बनाउने भने स्थानीयलाई जिम्मा दिइसकेको छ अहिले।
आहा, उहाँ उसमा आएको रेड क्रस जान्ला।
रेड कलश
अनि अब खोला बाटो गतिलो छैन, हिँडी साध्य बाटो छैन। अरे बल्ल बल्ल लौरा टेकेर बल्ल बल्ल आइयो कान्ला कान्लै।
सबै हेऱ्यो उस्तै छ, को दोषी भन्ने, अब आफै दोषी, अब आफै केही गर्न सके छैन, अर्कालाई के दोष लाउनु।
को दोषी भने त्यही त। बाटो बन्द होस्, राम्रो होस्, चाँडै सजिलैसित हिँड्न पाइयोस्, त्यही हो।
सबैलाई हामीलाई जस्तो कठिन अरूलाई अब नपरोस्, यसरी हिँड्न नपरोस् भन्ने मात्रै चाहन्छौँ।
सबैलाई अब सजिलो होस्, बाटो राम्रो होस्, चाँडै बनोस् भन्ने चाहन्छौँ।
अब आज भरे बालबच्चाबाट भरे के पुग्ने भन्ने जस्तो भइसक्यो होला है त्यो।
घरमा तालथाल आएर आएको छ, घरमा कसरी जाने अब भरे नपुगी भएको छैन।
अब पहिरो जाँदा त हेर्नुहोस्, अब यहाँ मात्रै होइन, यो मात्रै होइन, यो पुरै बेल्ट माथि चौबतीदेखि लिएर छ। यो यहाँभन्दा माथिको खेतहरू पुरै तहस नहस भएको छ। अब यहाँ यो खै अब कसरी चाहिँ गरे, अब पहिले नै यो पुलको मर्मत सम्भार यो अब एउटा त्रिदेशीय राजमार्ग भएपछि एउटा व्यवस्थापन गरेर गर्नुपर्ने थियो। अब यो चल्दा आयो भने जस्तो गरेर यो पहिला बनाउँदाखेरि पनि त्यति राम्रोसित भएन कि यो पुलको चाहिँ जुन रेसियो हुनुपर्थ्यो, यहाँको गाडी चल्ने अवस्था पनि विचार गरेन। त्यही कारणले चाहिँ अब अहिले आएर यस्तो चाहिँ धोका पायो। पटक पटक अर्को भन्दा नि यो यात्रुहरूलाई समस्या भयो कि अब आफ्नो लामो गन्तव्यबाट आएको मान्छेहरूलाई त समस्या भयो नि। अब चाइनाबाट चाहिँ काठमाडौँ भारत कहाँ कहाँ पुग्ने भनेर आएको हुन्छन्, अनि बिचैमा चाहिँ 3 दिन 4 दिन 5 दिन अड्किँदा त एउटा समस्या भयो।
अब देखि देखिकन यस्तो छ ठाउँ छँदैछ, थाहा छँदैछ होइन, तैपनि राज्यले केही हेर्दैन, के गर्ने अब ल भन्नु न। अब हेर्नु त, अब यो अस्थायी थाईबाट त्यो त्यस्तो भएर गयो, अस्थायी राख्यो, अस्थायी पनि बगायो, 3 दिन 4 दिन त भयो नि त्यसरी राखेको, त्यो पनि अब बगायो। अब के हुने हो कसो हुने हो थाहा छैन, कसैको चाहिँ ध्यान जाँदैन। सरकारकै दोषी हो नि। यत्रो लामो चाहिँ केरुङबाट चाहिँ टिमुरेको भनौँ न बोर्डरको भएपछि सरकारको दोषी होइन, सरकारकै दोषी हो, सरकारले गर्नुपर्ने कुरा हो यो।
अब यो पुल यस्तो कच्ची हुँदा हुँदा हेर्दा हेर्दै यस्तो सरकारले ध्यान नदिनु, यो भन्दा 2-4 वर्षै अगाडि ध्यान दिनुपर्ने थियो कि। अब कलभर्ट त्यस्तो रहेछ, ढलान होइन रहेछ। अब यस्तोमा त्यसरी गाडी कुदाउँदा यसै नै अब त्यो फुट्ने भाँचिने हुन्थ्यो भने अब अहिले झन् अब यत्रो बाढीले यताउति गर्दा त्यो नहुनु पर्ने हो।